हेलो, को को हुनुहुन्छ चतुर्मासको व्रत शुभारम्भ गर्ने? हजुरहरूलाई चतुर्मासको व्रतको शुभकामना गर्न चाहन्छु। 2082 साल असाढ 22 गते हरिशयनी एकादशीको दिनबाट चतुर्मासको व्रत आरम्भ गर्न सक्नुहुनेछ। त्यसै गरी रेगुलर एकादशीको व्रत गरिरहनु हुनेले चाहिँ त्यो दिनबाट गर्नुपर्ने हुन्छ र नयाँ व्रत शुभारम्भ गर्दै हुनुहुन्छ भने 26 गते पूर्णिमाको दिनदेखि, असार 26 गते पूर्णिमाको दिनदेखि शुभारम्भ गर्दा राम्रो हुनेछ। त्यसै गरी कार्तिक 2082 साल कार्तिक 19 गते बुधबार को दिनबाट चतुर्मासको व्रत समाप्ति हुनेछ। चतुर्मासको पहिलो महिना भनेको श्रावण महिना हो। श्रावण महिनामा हजुरले बेलपत्र, जलधारा, दुग्धधारा भगवान शङ्करलाई अर्पण गरी हजुरहरूले शिवजीको भक्ति गर्न सक्नुहुनेछ। श्रावण महिनाभरि ओम नमः शिवाय जप गर्न सक्नुहुनेछ। मनुष्य जीवन श्रेष्ठ र शान्त बनाउन सक्नुहुनेछ। त्यसै गरी चतुर्मास व्रतको पहिलो महिना श्रावण हो भने दोस्रो महिना भाद्र महिनामा दही त्याग्न सक्नुहुनेछ। तेस्रो महिना असोज महिनामा हजुरले दुध त्याग्न सक्नुहुनेछ भने कार्तिक महिनामा हजुरले कालो दाल त्याग्न सक्नुहुनेछ। यसै गरी चतुर्मासको व्रत बस्नुहोला भन्दै नमस्ते। म ज्योतिषी अजिता कँडेल, नयाँ बानेश्वर शङ्खमूलबाट। राधे।